मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी रिमा सेवा समाजमा रहेको बुबा आमालाई बिहानको भोजन दान गर्नुको लागि यहाँ आइपुगेको छौँ र आलुबारीमा बस्नुहुने आदरणीय दिदी रुकु लामाज्यूको स्वर्गीय श्रीमान निमा ग्याल्छेनको चाहिँ आज लम्जु परेको छ, अर्थात् पुण्यतिथि परेको छ र 4 वर्षको जुन यो पुण्यतिथि परेको छ।
4 वर्ष।
अनि पुण्यतिथिको अवसरमा चाहिँ अब उहाँले चाहिँ अब यहाँ रिमा सेवा समाजमा रहेको बुबा आमाहरूलाई भोजन दान गर्नुको लागि चाहिँ रु 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम लिएर चाहिँ अहिले हामी रिमा सेवा समाजमा आइपुगेको छौँ। हजुर, यो चाहिँ 15,000 छ, यो चाहिँ उहाँको तर्फबाट है, उहाँको स्वर्गीय श्रीमानको।
हस्, हजुरले नै हात लगाइछु। ठिक छ। हस्, नमस्ते, धन्यवाद।
के भन्न चाहनुहुन्छ?
उहाँ स्वर्गीय निमा ग्याल्छेन लामाज्यूलाई चाहिँ एकदम आत्मशान्तिको कामना गर्दै सरासर वैकुण्ठको वास होस् भन्ने कामना गर्दछौँ। हामी सम्पूर्ण रिमा सेवा समाजमा हुनुभएका 61-62 जना वृद्ध असहाय बेसहारा सम्पूर्ण बाबा आमाको आशीर्वादले उहाँको आत्मा शान्तिको कामना र उहाँको सरासर वैकुण्ठको वास होस् र हाम्रो उहाँ दिजूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। आफ्नो स्वर्गीय श्रीमानको सम्झनामा यसरी आज यति धेरै जिउँदा एउटा भगवान रूपी मनहरू यस्ता बुवा आमाहरूलाई चाहिँ आज भोजन सेवा गराउन आफै उपस्थित हुनुभएर यो प्रसाद ग्रहण गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हार्दिक आभार व्यक्त गर्दै उहाँको यस्ता सेवाका भाव अझ बढेर जाउन्, भगवान्ले रक्षा गरून्, सम्पूर्ण बाबा आमाको आशीर्वाद उहाँको शिरमा रहोस् भन्दै उहाँको साथ सपोर्ट अनि माया हामीले यसै गरी सधैँ पाइराखौँ भन्ने पनि कामना गर्दछौँ। र हाम्रो कुङ्गा भाइ र बहिनी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
अनि तपाईँ पनि यहाँसम्म आएर आज यति भोजन खुवाइदिनु भयो होइन, त्यसको लागि एकदम धेरै धन्यवाद। अनि यहाँ आएर भोजन खुवाउनु पाउँदा चाहिँ कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
यहाँ आएर मैले त तपाईँको मार्फत धेरै नै हेरिरहेको छु मैले होइन, फेसबुकबाट। तपाईँले धेरै राम्रो काम गर्नुभएको रहेछ।
हजुर
आज पनि यस्तो, आज पनि राम्रो होस्, काम राम्रो गरिदिनुहोस् होइन।
हजुर,
हामी टाइम टाइममा कन्ट्याक्ट गर्छौँ। धेरै खुसी लाग्यो यो समाजसेवा, रिमा समाजसेवामा आएर भोज खुवाउनु, 4 वर्षको काममा, मेरो श्रीमानको 4 वर्षको काममा भोजन खुवाउनु पाएर चाहिँ धेरै नै खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो कुङ्गा लामा कुसीदालाई पनि धेरै धन्यवाद उहाँको तर्फबाट आएको धेरै धन्यवाद।
हजुर।
हस्, धन्यवाद। अनि आज चाहिँ अब यहाँ मात्र नभएर चाहिँ उहाँहरूले बेलुका गोकर्णमा रहेको बाबा नानीहरूलाई पनि भोजन दान गर्दै हुनुहुन्छ भने उहाँको स्वर्गीय श्रीमानको लागि चाहिँ कर्मा लेक्सिरिङ गुम्बामा अब पूजा पनि भइरहेको छ। र आज पहिलो कुरा त अब यहाँसम्म आएर यति भोजन, मिठो भोजन दान गरिदिनु भएकोमा तपाईँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। उहाँसँगै उहाँको छोरा ग्याल्छेनज्यू पनि आउनुभएको छ र हजुर जेठो छोरा, अनि त्यसै गरी उहाँको अर्को कान्छो छोरा सनी लामा र याङजी चाहिँ बाहिर हुनुहुँदो रहेछ। अनि त्यसै गरी टेसिसमा है।
त्यसमा
अनि जो तपाईँहरूको सम्पूर्ण परिवारको तर्फबाट आज जुन यहाँ रिमा सेवा समाजमा रहेको व्यक्तिहरूलाई यति मिठो भोजन दान गर्नुभएकोमा चाहिँ तपाईँहरूको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
सबै परिवारबाट।
र आज यहाँ भोजन दान गर्नुभएको पुण्यको फलले चाहिँ अब उहाँको स्वर्गीय श्रीमान निमा ग्याल्छेनको चाहिँ फेरि एउटा सुख शान्ति भएको परिवारमा जुनी लिएर चाहिँ उहाँले पनि राम्रो पुण्य सञ्चय गर्नु सकेर बुद्धभूमि पुग्न सकोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।